टुगेदर अनलाइनमा वीरेन्द्र दंगालको नमस्कार तथा स्वागत छ।
हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमती चन्द्रकला साम्पाङज्यू, हाम्रा नेपाली समाज युएईका अध्यक्ष श्री गोविन्द ढकालज्यू आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा सहजीकरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरू जोरदार तालीका साथ हामीले प्रमुख अतिथिको रूपमा स्वीकार्नुहोस् श्री गोविन्द ढकालज्यू। त्यसै गरी विशेष अतिथिको रूपमा हामीले निम्ताएका छौँ र यस कार्यक्रमको आयोजक पनि रहनुभएको छ र उहाँ हुनुहुन्छ सुनुवार सेवा समाज शाखा युएईका अध्यक्ष श्री नरबहादुर सुनुवारज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नरबहादुर सुनुवारज्यू, उहाँलाई जोरदार तालीले यहाँले अतिथिको आसन ग्रहण गराइदिनु हुनको लागि म यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिकै रूपमा हामीले आमन्त्रण गरेका छौँ नेपाली समाज युएईका महासचिव वेद प्रसाद अर्यालज्यूलाई पनि विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँले जोरदार तालीले उहाँलाई अतिथिको आसन ग्रहण स्वीकारिदिनु होला। हार्दिक अनुरोध गर्न चाहन्छु श्री दुर्गा सुनुवारज्यू। त्यस्तै गरी सुनुवार सेवा समाज शाखा युएईका सल्लाहकार रुद्र सुनुवारज्यूलाई पनि म अतिथिको रूपमा हार्दिक आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री राजकुमार राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि किराँत राई आयोगका शाखा युएईका संरक्षक श्री चक्र राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री चक्र राईज्यू। त्यस्तै गरी किराँत राई आयोगका श्रीमती भगवती चामलिङ राईज्यू, तपाईँ जहाँ हुनुहुन्छ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत राई आयोगका शाखा युएईका सल्लाहकार श्री मुम्चे राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री मुम्चे राईज्यू, तपाईँ जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत राई आयोगका शाखा युएईका सल्लाहकार ईश्वर पुमा राईज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री ईश्वर पुमा राईज्यू। त्यस्तै गरी किराँत राई आयोगका शाखा युएईका सल्लाहकार श्री हर्कजङ किराँती राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री हर्कजङ किराँतीज्यू भर्खरै उहाँ पाल्नु भएको छ, कृपया जोरदार तालीले यहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खरै मात्र पाल्नु भएको छ अतिथि किराँत राई आयोगका शाखा युएईका सल्लाहकार श्रीमती भगवती चामलिङज्यू आउनुभएको छ, कृपया उहाँलाई ब्याच लगाइदिनु हुनको लागि म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री वीरेन्द्र दंगालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लगाइदिनु हुनको लागि हाम्रा स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नाक्छोको ब्याच चाहिँ उहाँलाई वितरण लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरू, डीके किराँती किराँत राई शाखा युएका महासचिव एवं आजको यस साकेलाको नाक्सो उहाँ हुनुहुन्छ। हाम्रो औपचारिक कार्यक्रम सुरु भइसकेको छ र हाम्रा अतिथिहरू आउने क्रम जारी रहेको छ र भर्खरै मात्र म देखिरहेको छु आजको मेरो सहपाठी उद्घोषक मित्र श्री तेज राईज्यू पनि भर्खरै पाल्नु भएको छ। कृपया उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। र सल्लाहकार श्री महेन्द्र राईज्यू भर्खरै पाल्नु भएको छ, उहाँलाई अतिथिको ब्याज लगाइदिनु हुनको लागि म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरू विकास राई राजु राईज्यू, जमुना सुनुवार, बिरबल सुनुवार, दिलमाया सुनुवार, लादिपमा राई, कमल राई, देवी राई, तपाईँहरूले कोअर्डिनेट गर्नुहोला। भर्खरै पनि अघि नै मैले उद्घोष गरिसकेको थिएँ। हाम्रो अनलाइन सञ्चारकर्मी टुगेदर अनलाइनका सञ्चारकर्मी श्री वीरेन्द्र दङ्गालज्यूलाई पनि अतिथिको रूपमा उहाँलाई ब्याज लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
शाखा युएई अनि सुनुवार सेवा समाज शाखा युएईद्वारा आयोजित किराँतीहरूको महान चाड साकेला उधौली स्यादर पिदरको पावन अवसरमा पाल्नुभएका सबैलाई म उद्घोषकको तर्फबाट, दोस्रो उद्घोषकको तर्फबाट फेरि सेवा सेमुना भन्दै हाम्रो अतिथि आसनकै कार्यक्रम रहेको छ र अबको
बाट पाल्नुभएका श्री नन्द गुरुङज्यूलाई पनि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नन्द गुरुङज्यू, सरी नन्द गुरुङज्यू, खमु समाज युएईको तर्फबाट पाल्नुभएका प्रतिनिधि गर्नुभएका हाम्रा समाजसेवी मित्र श्री सुशील श्रेष्ठज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। अतिथिको रूपमा श्री सुशील श्रेष्ठज्यू, तपाईँ जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। मेरा सहपाठी श्री तेज राईज्यू, तपाईँ जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न।
माइतीहरूको शिर उच्चमा राख्ने चाहिँ सधैँ छोरी चेलीको हुन्छ। यहाँनिर होइन होइन, केही फरक पर्दैन।
Mic check, mic check, test test. र आजको हाम्रो अतिथि अन्तर्राष्ट्रिय नेपाली समाज युएका सल्लाहकार श्री नेपाली समाज युएका सल्लाहकारकै रूपमा रहनुभएका सुशी पुलामी मगरज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। हाम्रा सम्पूर्ण स्वयंसेवक साथीहरूले उहाँलाई अतिथिको ब्याज लगाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कलाकारहरू इना राईलाई पनि म स्टेजमा बोलाउन चाहन्छु, इना राईज्यू। त्यस्तै गरी कलाकार अमृता बान्तावा राईज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। त्यस्तै गरी कलाकारकै रूपमा रहनुभएका कोपिला चामलिङज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। त्यस्तै गरी कलाकारकै रूपमा रहनु
सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया ताली बजाइदिनु होला।
सुम्निमा राईज्यूलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सेवा सेमुना, म रमिला राई। आज विशेष उधौली साकेलामा उपस्थित रहनुभएको सम्पूर्ण किराँतीहरू लगायत गैर किराँतीहरूलाई म रमिला राईको सेवा सेमुना भन्न चाहन्छु। आज विशेष यस उधौली साकेलामा उपस्थित रहनुभएको विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत सम्पूर्ण आफ्नो आफ्नो संस्थाबाट पाल्नुभएको सम्पूर्ण अतिथिज्यूहरूलाई लगायत यो साकेलामा उपस्थित रहनुभएको सम्पूर्ण किराँती तथा गैर किराँतीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
क्षेत्रीय कार्य समिति अबुधाबीका महिला उपाध्यक्ष सुम्निमा रमिला राईज्यू।
नमस्ते। आज यस हामी किराँतीहरूको महान चाड उधौली कार्यक्रम सुनुवार सेवा समाज शाखा युएई र किराँत राई यायोखा शाखा युएई हामी संयुक्त रूपमा मनाइरहेछौँ। यस कार्यक्रमका सभापति किराँत राई यायोखा शाखा युएईका अध्यक्ष श्रीमती चन्द्रकला साम्पाङज्यू।
ल है, ल है, रेडी भए।
सम्पूर्ण जात जातिको भाषा, धर्म, संस्कार, संस्कृति सबैलाई उत्तिकै प्रिय हुनुपर्छ, उत्तिकै प्यारो लाग्नुपर्छ। र अब फेरि पनि हामी हाम्रो
यो पर्वलाई अति नै महत्त्व दिँदै युएईको साथै इमिरेट्सबाट यस कार्यक्रमलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण जनसमुदाय बीचमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यो एकदमै गर्वको कुरा हो। मलाई त एउटा पहिलो पटक यो अवसर पनि जुटेको छ, त्यसको लागि यो आयोजक संस्था एवं सम्पूर्ण आयोजक टिमलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी सबैको एउटा बाध्यता, यो वैदेशिक रोजगारीको एउटा बाध्यता हामी नेपालीहरूमा छ र पनि हामी यो संसारको जुनै ठाउँमा रहे पनि, जस्तो अवस्थामा रहे पनि आफ्नो कला, संस्कृति र मौलिक हामी बिर्सिन सक्दैनौँ। र यस्ता किसिमका चाडपर्वहरू सम्भावना रहेसम्म हामी सबै यसरी जम्मा भएर एकसाथमा हाम्रो गाउँघरमा हामी बचपनदेखि मनाउँदै आइएका यस्ता चाडपर्वहरू मनाउन पाउनु यो अति नै गर्वको कुरा हो। र यस्तो कार्यक्रमको यो विविध परिस्थितिको बावजुद पनि यसलाई एउटा सम्भावनाको रूपमा परिणत गरेर निरन्तर यस्ता कार्यक्रमहरू आयोजना गर्दै आउनुभएको छ र यो आयोजक टिमलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी यसरी यो ठाउँमा उपस्थित भएर आफ्नो यो महान साकेला उधौली पर्व मनाउन पाउँदा महिनौदेखि वर्षौँदेखि आफ्नो घर परिवारबाट टाढा रहेर यो विदेशमा बिताउन परेको दुःख कष्टहरू अलिकति हामी यसरी भेटघाट भएर यो पर्व मनाउँदै गर्दाखेरि हामीले आफ्नो दुःखहरूलाई बिर्सिन पनि सक्छौँ, केही खुसीहरू पनि हामीले बाँड्न सक्छौँ र हामीले आफ्नो मौलिकतालाई पनि हामीले एउटा देश विदेशमा पनि यसरी बचाउन र यसलाई चाहिँ जगेर्ना गर्न हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पनि एउटा निर्वाह गरिरहेका हुन्छौँ। र यस्ता कार्यक्रमहरू अझै भव्यताका साथ आगामी दिनहरूमा अझै सबै नेपालीहरूको सहभागितामा यस्ता भव्यताका साथ यस्ता कार्यक्रमहरू आयोजना गर्दै अझै यसलाई चाहिँ प्राथमिकता दिनुहुनेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। र पुनः एकपटक आज यस विशेष साकेला उधौली पर्वमा उपस्थित सम्पूर्णलाई हृदयदेखि नै यस पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपाली समाज युएईका अध्यक्ष गोविन्द ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। किराँत राई यायोक्खा शाखा युएई तथा सुनुवार सेवा समाज शाखा युएई द्वारा संयुक्त रूपमा आयोजित सकेला उधौली पर्व कार्यक्रमका सभाध्यक्ष किराँत राई यायोक्खा शाखा युएईका अध्यक्ष चन्द्रकला साम्पाङ राईज्यू, विशेष अतिथि नेपाली समाज युएईका महासचिव मेरा मित्र वेदप्रसाद अर्यालज्यू, त्यस्तै यस कार्यक्रमका संयोजक विशेष अतिथि सुनुवार सेवा समाज शाखा युएईका अध्यक्ष नरबहादुर सुनुवारज्यू, सुनुवार सेवा समाज शाखा युएई तथा किराँत राई यायोक्खा शाखा युएईका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, व्यक्तित्व, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यस सकेला उधौली पर्वलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुहुने सम्पूर्ण किराँती तथा गैर किराँती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली समाज युएई, नेपाली समाज युएईसँग आबद्ध 41 संस्था तथा मेरो व्यक्तिगत तर्फबाट सकेला उधौली पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
उँधोबाट उँभो, उँभोबाट उँधो झर्ने क्रममा चाहिँ नि उहाँले नाचगान गर्ने गर्नुहुन्छ र आफूले यो मुन्दुमी संस्कार अनुसार, मुन्दुमा रहेको रीतिरिवाज अनुसार हामीले जुन संस्कार संस्कृतिहरू झल्काउने गरी हामीले यहाँ अहिले स्टेपबाट पनि देखाउनेछौँ र पक्कै पनि यो साकेलामा हामीले नाच्ने गरेको जुन नाच छ यसले पनि धेरै कुराहरू बताइरहेको हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ जुन हाम्रो किराँती कलाकारहरूले बडै प्रस्तुत गर्ने हरेक स्टेपमा तपाईँले हाम्रो मुन्दुममा रहेको दर्शन अनुसार उधौली किन मनाइन्छ भन्ने त्यहाँबाट पनि प्रश्न हुनेछ भन्ने हामी अपेक्षा गर्दै अब हाम्रा सम्पूर्ण किराँती कलाकार लगायत उपस्थित सम्पूर्ण यहाँहरूलाई राष्ट्रिय गानको लागि म आफ्नो यथास्थानबाट उठिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गीत सङ्गीतको लागि योगदान दिइरहनुभएका हाम्रा आदरणीय दाई प्रकाश पौडेलज्यूलाई अतिथिको ब्याच लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हामीले पूर्व उद्घोषण गरेको आजको यस हाम्रो कार्यक्रमका सबैभन्दा अग्रज आदरणीय दाई उत्तर बहादुर बायुङ राईज्यूलाई पनि म अतिथि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उत्तर बहादुर बायुङ राईज्यू आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आदिवासी जनजाति महासङ्घ युएईद्वारा आयोजित मिस इन्डिजिनसको।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
कृपया तालीले स्वागत गर्नुहोला। ताली।
याखा शाखा युएईका अध्यक्ष श्रीमती चन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। सेवा सेमुना जीवा हवा नमस्कार। तपाई सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा किराँत राई यायोखा शाखा युएई र सुनुवार सेवा समाज युएईले 5079 येले सम्बतको यो उधौली साकेला सम्पन्न गर्न यथावत ठाउँमा यसपालि पनि हामी उपस्थित भएका छौँ। अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, सल्लाहकारज्यूहरू र तमाम तपाई उपस्थित आदरणीय कलाकारज्यूहरू, पत्रकारज्यूहरू, समाजसेवी, तपाई सम्पूर्णलाई किराँती गैर किराँती सबैजनालाई एकै मुष्टमा बराबरी यो किराँतीको, यो किराँती छोरीको सेवा सेमुना स्वीकार्नुहोस्। तपाईहरुको यो गरिमामय उपस्थितिको कारण आजको हाम्रो कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न हुन गइरहेको छ। यस उपलक्ष्यमा म मेरा सम्पूर्ण समिति, अबुधाबी क्षेत्रीय समिति, अलाइन क्षेत्रीय समिति, सुशीर्ष समाज र तपाई सम्पूर्ण आदरणीय किराँती जनहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो यो कार्यक्रम अब छिट्टै नै भूमि पूजेर सम्पन्न हुन गइरहेको छ। यसको लागि तयारी अवस्थामा तपाई नक्छो, तपाई ढोले, सम्पूर्ण सिलिमाङमाहरू तयारी अवस्थामा रहिदिनु होला दाहिनेपट्टिबाट र सिली चाहिँ अवश्य पनि मार्नु होला भन्दै आजको यो औपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। अन्तिमसम्म रहेर रमाइलो गरौँ, खुसी साटौँ, सम्पूर्णलाई शुभकामना छ। सुम्निमा पारुहाङ शिरमा रहोस्। धन्यवाद।